बर्दिया र धनुषामा सकारात्मक परिवर्तन हुँदैछ। पहिले किशोरीहरू प्रजनन स्वास्थ्यबारे थाहा नपाउँदा बालविवाहको जोखिममा थिए, तर आज त्यो मौनता ज्ञानमा बदलिँदैछ। चाइल्ड not bride परियोजना मार्फत plan international Nepal, be group र आसमान नेपालले नयाँ पुस्तालाई सशक्त बनाउँदैछन्। जब किशोरीले आफ्नो अधिकार बुझ्छ, उनी आफ्नो भविष्य आफै तय गर्न सक्छिन्।
मैले आफ्नो लाइफको फर्स्ट क्लास 9 क्लासमा चाहिँ रिप्रोडक्टिभ सिस्टम पढाउन जाँदाखेरि मलाई लास्टली नै अप्ठ्यारो भयो। अनि त्यही क्षणमा चाहिँ विभिन्न भाइ बहिनीले विभिन्न थरीको क्वेसन गर्दाखेरि त्यतिखेर मैले उसलाई राम्ररी चाहिँ त्यसको एन्सर दिन सकिनँ।
पहिला चाहिँ यो कार्यक्रम, यो तालिम नलिँदाखेरि बालबालिकाहरूलाई यो विषय पढाउन ल आफै पढ्नु भनेर हामी विद्यार्थीहरूलाई त्यत्तिकै त्यो विषयवस्तुहरू छोडिदिने, विद्यार्थीहरू त्यो चित्रहरू हेरेर हाँस्ने, केटाकेटीहरू विद्यार्थी भाइबहिनीहरू त्यो चित्र हेरेर पाठ आयो भने टाउको तल निहुराउने, लाज मान्ने जस्ता शिक्षण अभ्यासहरू पठन पाठन गर्न निकै अप्ठ्यारो महसुस हुन्थ्यो।
टोयलेटमा पहिला चुकुल नभएर हामीले साथीलाई लानु पर्थ्यो कि, अनि हाम्रो साथीको आफ्नो पढाइ सँगसँगै साथीको पढाइ पनि छुट्थ्यो। टोयलेटमा पहिला हात धुने पनि थिएन के, जब कि बत्ती हुन्थ्यो तब जस्ट मोटर मात्रै थियो, अरू केही पनि थिएन।
बृहत यौनिकता शिक्षा CSE को सुरुवात र विद्यालयका सुविधाहरूमा सुधार भएपछि परिवर्तन आएको छ।
यौन तथा प्रजनन स्वास्थ्यको बारेमा जानकारी लिन्छन्, त्यसपछि उनीहरूलाई महसुस हुन्छ कि हामीले यो समयमा बालविवाह गर्न ठिक छ कि छैन भन्ने निर्णय गर्छन्। र यसको साथसाथै हामी बालबालिकाको अभिभावकहरूसँग पनि, अभिभावकले पनि बालबालिकासँग चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको बारेमा चाहिँ खुल्ला कुरा गर्न सकोस्, त्यो प्रकारको वातावरण चाहिँ सिर्जना गर्ने हो।
जब यो लैङ्गिक मैत्री शौचालय यहाँ निर्माण भयो, भइसकेपछि अहिले चाहिँ छात्रहरूको लागि अलग्गै छ, छात्राहरूको लागि अलग्गै छ र अपाङ्ग मैत्री शौचालय पनि छ। र यो तिनटै जनाको लागि शौचालय भइसकेपछि अहिले चाहिँ विद्यार्थीहरू क्लास एउटा पिरियड सिद्धिएपछि उनीहरू शौचालय जाने, तुरुन्तै अर्को क्लासमा चाहिँ एटेन्ड हुन सक्ने खालको वातावरण बनेको छ।
स्कुलमा आएर पनि पेट दुखेर हामी घरै जाने गर्थ्यौँ, तर हामी अब मेन्सुरेसन भइसकेपछि पनि हाम्रो विद्यालयमा रेस्टरुम छ र यही रेस्टरुममा हामी यही एकछिन आराम गरेर हल्का कम भइसकेपछि हाम्रो फेरि क्लासहरू हामी चालु गर्न सक्छौँ।
मलाई पहिला चाहिँ केही क्लास गर्नुहुन्थेन अनि मलाई यति डर लाग्छ कि थाहै छैन। तब जहिले म चाहिँ सिओसी क्लास गरेँ त म चाहिँ एकदमै चाहिँ बोल्नमा एकदमै राम्रो लाग्छ, केही डर सर केही लाग्दैन। मेरो घरमा त चाहिँ भन्छ कि नपढ, म पनि आफ्नो घरमा म आफ्नो आमा बाउलाई सम्झाएको कि ए आमा तपाईँ चिन्ता नलिनु, म यति पढेर म तपाईँकै छोरी म पढेर चाहिँ म एकदमै नाम रोसन म चाहिँ गरिदिन्छु, केही चिन्ता न, मलाई पढ्न देऊ।
मैले नै आफूले नै 15-16 वर्षको उमेरमा बिहा गरेको हैन। अनि त्यसपछि त्यति बेला परिपक्व उमेर पनि भएको थिएन, अनि विवाह गरियो। विवाह गरिसकेपछि धेरै दुःखहरू पाइयो हैन। छोरी पनि अब अहिले 8मा पढ्दैछ। अनि अब साथीको रूपमा साथी जस्तो पनि भइन्छ र घरमा मम्मीको रूपमा पनि अब भइरहेको छु, सबै कुरा सेयर भइरहेछ।
यो वर्षदेखि हामीले छोरी सम्मान कार्यक्रम भनेर राखेका छौँ, जसले 20 वर्ष उमेर पुगेर 12 कक्षा पढेर विवाह गर्छ, त्यस्तो छोरीलाई सम्मान स्वरूप एकमुष्ट रकम उसको विवाहकै दिनमा गएर दिने भनेर एउटा नीतिगत र बजेटकै पनि हामी व्यवस्था गरेका छौँ।
जब एउटी किशोरी शिक्षित र स्वस्थ हुन्छिन्, उनले आफ्नो मात्र होइन, सिङ्गो समुदायको भविष्य बदल्न सक्छिन्।